नमस्ते साथीहरू, अब हामी क्लास सुरु गर्छौँ। अलिकति ढिला भइसकेको छ। आजको विषयवस्तु याेजनाबद्ध विकास क्रम र चालु आवधि योजनाको बारेमा सामान्य जानकारी भने धेरै हामी वृहत जानकारी गर्दैनौँ, त्यसको हामी सामान्य जानकारी गर्छौँ र यो सँगसँगै हामीले अर्को टपिकको पनि केही कुराहरू टच गर्छौँ। अब परीक्षा नजिकै छ, क्वेसन एन्सर बेसमा छिटो छिटो गर्छौँ हामीले है। यसको भिडियो रेकर्डिङ पनि छ, तपाईँले सुनिहाल्नुहुन्छ, युट्युबमा एक्सेस हुनुहुन्छ सबैजना। तपाईँहरूको सबैको माग अनुसार आज मैले 4-5 वटा भिडियो अपलोड गरिदिएको छु। तेस्रो पेपरको, तेस्रो खण्डको, कानुन खण्डको सायद हेर्नुभयो होला। लाइभ क्लास हालिदिएको थिएँ मैले 8:15, 10:15, 12:15, 2:15 बजीतिर। याेजनाबद्ध विकास क्रममा सुरु भयो, हामीले सुरु गरौँ। योजना, पहिलो कुरा योजना भनेको के हो भन्ने कुरा हुन्छ। योजनामा तीनवटा शब्द आउँछन् साथीहरू, यहाँ लेखेको छ, तपाईँ त्यहाँ कपीमा लेख्न सक्नुहुन्छ। योजनामा तीनटा शब्द आउँछन्। एउटा लक्ष्य उद्देश्य भन्ने शब्द आउँछ योजनामा, हेर्नुहोस् है, लक्ष्य उद्देश्य भन्ने शब्द एउटा आउँछ, स्रोत साधन भन्ने शब्द आउँछ, स्रोतको भन्ने अर्को शब्द आउँछ, निश्चित समयमा भन्ने अर्को शब्द आउँछ। तीनटा शब्दबाट हामीले यसलाई योजनाको परिभाषा बनाउन सक्छौँ, राम्रो हुन्छ है। योजनाको परिभाषा भनेको तीनवटा शब्दबाट बनाइन्छ, लक्ष्य उद्देश्य, स्रोत साधन र निश्चित समय अवधिभित्र। जताबाट लेखे पनि हुन्छ। जस्तै निर्धारित लक्ष्य हासिल गर्न, स्रोतको परिचालन गर्न निश्चित समय अवधिका लागि सरकारले तय गरेको रणनीतिलाई योजना भनिन्छ। अथवा लास्टबाट निश्चित समयमा स्रोतको प्रभावकारी परिचालन गर्दै निर्धारित लक्ष्य हासिल गर्ने मार्गचित्र योजना हो। होइन, म बिचबाट भन्छु, यो स्रोत भन्नेबाट लेख्छौँ हामीले। स्रोत साधनको कुशलतम परिचालन गरी निश्चित समयमा तोकिएका लक्ष्य हासिल गर्ने रणनीति एवं खाकालाई योजना भनिन्छ। हजुरहरूले यहाँ हाइलाइट गरेको छ, यसको मतलब बोल्ड गरेको छ, लक्ष्य उद्देश्य, स्रोत साधन र समय अवधि तीनटा शब्दबाट उल्टो सुल्टो बिचबाट जताबाट लेखे पनि हुन्छ परिभाषा बनाउने। एकचोटि फेरि भन्छु, लक्ष्य उद्देश्य र सरासर पनि हुन्छ। उद्देश्य हासिल गरेर स्रोतको परिचालन गरी निश्चित समय अवधिका लागि सरकारले तय गरेको सोच, धारणा, खाका, रणनीति, व्यवस्था, प्रक्रिया जे लेखा हुन्छ। म लास्टबाट भन्छु, निश्चित समयका लागि निश्चित समयमा उपलब्ध स्रोत र साधनको प्रभावकारी परिचालन गर्दै तोकिएका निर्धारित अपेक्षा गरेका अपेक्षाकृत लक्ष्य उद्देश्य हासिल गर्ने प्रक्रियालाई योजना भनिन्छ। बिचबाट भन्छु, उपलब्ध स्रोत साधनको प्रभावकारी परिचालन गर्दै निश्चित समयमा तोकिएका लक्ष्य हासिल गर्ने प्रक्रिया योजना हो। हजुर, जसरी लेखे पनि हुन्छ है। त्यसपछि भाइ बहिनीहरूले यसमा म गएँ अर्को लेख्ने तरिका, तपाईँले 15औं योजना होइन जतिसुकै योजना पढ्दाखेरि त्यसको दीर्घकालीन सोच, उद्देश्य, लक्ष्य, रणनीति, कार्यनीति सहितको एउटा पूर्व अनुमानित दस्तावेज पढ्नुहुन्छ, त्यसैलाई योजना भनिन्छ। तपाईँहरूले अहिले के पढ्नु भएको छ 15 योजनामा? हेर्नुहोस् त, एकचोटि सोच्नु त हजुरले। सुरुमा 15 योजना दीर्घकालीन सोच, समृद्ध नेपाल, समृद्ध नेपाल सुखी नेपाली भनेर पढ्नु भएको तपाईँहरूले पहिला है, समृद्ध नेपाल सुखी नेपाली भन्ने छ। अनि त्यसपछि उद्देश्य तीनवटा पढ्नु भएको छ तपाईँ, लक्ष्य दुईटा छन्, समृद्धि र सुखका सूचकहरू, रणनीति आठवटा रहेका छन्, सोही बमोजिमका कार्यनीति रहेका छन्, अझै अर्को शब्द छुटेछ यसमा, अपेक्षित उपलब्धि भन्ने छ। त्यसैले देश विकासका लागि दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य, रणनीति, कार्यनीति, अपेक्षित उपलब्धि होइन सम्मको पूर्वानुमानित दस्तावेज हो योजना भनेर भन्छ है। यसै सजिलै हामीले भन्न सक्छौँ, योजनाको परिभाषा सकियो। त्यस्तै गरी ऐतिहासिक पृष्ठभूमि भन्यो भने चाहिँ हामीले विश्वमा याेजनाबद्ध विकासको थालनी रुसको पापतेलिका नामक पञ्चवर्षीय योजनाबाट सन् 1928मा भएको थियो लेख्छौँ। याेजनाबद्ध विकासको, याेजनाबद्ध आर्थिक विकासको सुरुवात सर्वप्रथम रुसको पापतेलिका नामक पञ्चवर्षीय योजनाबाट सन् 1928मा गरिएको थियो। नेपालमा अनौपचारिक हिसाबले राणाकालको अन्त्यतिर 20 वर्षे, 15 वर्षे, 20 वर्ष भनेको विक्रम सम्वत 1992, 15 वर्ष भन्यो भनेपछि 2005 सालमा कागजी योजनाहरू तयार भए पनि कार्यान्वयन भएको पाइँदैन, त्यो लेख्छौँ हामीले है। यसरी चाहिँ सजिलै नेपालमा योजनाको विकास गरौँ भन्यो भने चाहिँ विश्वमा टेक्छौँ एउटा 1928 भन्ने शब्द र प्रथम पञ्चवर्षीय नामक एउटा जुन योजनाको नाम पापतेलिका, त्यसपछि 20 वर्षे योजना, 15 वर्षे दीर्घकालीन योजनाहरू जुन तर्जुमा गरिए तर सीमित मात्रै भए त्यो लेख्छौँ। त्यति मात्रै होइन, त्यसपछि हामीले लेख्ने कुराहरू छ। 2007 सालको प्रजातन्त्रको एउटा स्थापना पश्चात, 7 सालको प्रजातन्त्रको स्थापना पश्चात 2013 सालमा प्रथम पञ्चवर्षीय योजनाको अभ्यास गरिएको थियो, तर्जुमा गरिएको थियो। तर्जुमा गरी कार्यान्वयन भए पश्चात मात्र नेपालमा योजनाको औपचारिक सुरुवात गरिएको थियो, त्यो लेख्छौँ हामीले। अब बिचका कुरा छोडिदिने, जेसुकै होस्, कति लेख्नु यति लामो, सुइक्क आउनुहोस्। क्रमबद्ध विकास क्रमसँग अथवा विकासको योजनाबद्ध क्रमसँगै अथवा योजनाबद्धसँग विकासको योजनाबद्ध विकाससँगै योजनाको योजनाबद्ध विकाससँगै हाल 15औं योजनाको उत्तरार्धमा रहेको अवस्था र 16औं योजनाको अवधारणा पत्र आइसकेको छ। अब हामी 9वटा 10वटा पञ्चवर्षीय योजना, 4वटा त्रिवर्षीय योजना होइन, 5वटा त्रिवर्षीय योजना सम्पन्न गरी अब अर्को 16औं पञ्चवर्षीय योजनाको अभ्यास गर्दैछौँ। यसरी लेख्नुपर्छ हामीले, लास्टको कुरा लेख्नुपर्छ है। 9वटा पञ्चवर्षीय हुने ठाउँमा 10वटा हुने भयो, अब 15औं पनि थपिन्छ केही समय पश्चात, 5वटा त्रिवर्षीय सँगै 15 भइहाल्यो, चालु भनेर हामी 16 लेख्नेछौँ। अहिले तत्काल लेख्दाखेरि अब आगामी वर्षको लागि चालु हुने गरी, लागू हुने गरी 16औं योजनाको अवधारणा पत्र समेत तर्जुमा गरिएको छ। यसरी सजिलै लेख्नुपर्छ, यो कुरा बुझ्नु होला। अब बिचका कुरा कतै के छ, टुक्का सुक्का जोड्ने भनेपछि 8औं योजनासम्म स्वतन्त्र आवधि योजना, आइपिपी भन्छौँ हामीले, इन्डिपेन्डेन्ट पेरियोडिक अब यो प्लानिङ भन्छौँ हामीले, पेरियोडिक प्लानिङ, यसलाई भन्छ 8औं योजनासम्म स्वतन्त्र आवधि योजना। त्यसपछि 53-54 देखि 72-73 को 20 वर्ष भनेपछि दीर्घकालीन सोच सहितको योजना, त्यो लेख्छौँ हामीले। अर्को 9औं 10औं योजना यसै लङ टर्म भिजनसँग रहेको छ, यो कुराहरू जोड्छौँ हामीले। त्यसपछि लिएर जुन गरिबी निवारणका कुराहरू आउँछ, 11औं 12औं योजनाहरू जुन गरिबी निवारणमा केन्द्रित थिए, यस्ता यस्ता टुक्का जोड्न सक्छौँ हामीले। बिचमा योजनाविहीन वर्षका रूपमा योजना नै बनाउन पाइएन, 18-19 सालमा 47, 48, 48, 49 सालमा योजनाविहीन वर्षको रूपमा रह्यो, त्यो भन्छौँ है। यसरी हामीले त्यो कुरालाई चाहिँ विकासको रूपमा लेख्छौँ। अर्को छ साथीहरू, योजना तर्जुमाका आधारहरू भनेको योजना निर्माण गर्दाखेरि अवलम्बन गर्ने आधारहरू भनेको योजना निर्माण गर्दाखेरि कस्ता कस्ता योजनाहरू अवलम्बन गर्छु भन्ने कुरा रहन्छ। हामीले राज्यका नीति निर्देशक सिद्धान्तलाई आधार मान्छ। पहिलो कुरा राज्यका निर्देशक सिद्धान्त, समकालीन चुनौतीहरू, विकास राजनीतिक दलका घोषणापत्रहरू, विकासको अवस्था, राष्ट्रको प्राथमिकता, शिक्षा स्वास्थ्य लगायत नागरिकका आधारभूत आवश्यकता, घाँस बाँस कपास चाहना माग आवश्यकता, आन्तरिक स्रोत साधनको परिचालनको स्थिति, वैदेशिक रोजगारी लगानी, राष्ट्रिय उत्पादन उत्पादकत्व होइन, त्यो लेख्छौँ हामीले। आर्थिक वृद्धिको अवस्था, शिक्षा स्वास्थ्यको सुनिश्चितता, दिगो सहर बस्ती विकासका कार्यक्रमहरू, उत्पादन उत्पादकत्व, सामाजिक सुरक्षाका कार्यक्रमहरू होइन, सत्तासीन दलले लिएका घोषणापत्रहरू जति पनि लेख्न सक्छौँ हामीले। हो, यसरी चाहिँ हामीले सजिलै लेख्न सक्छौँ यो कुराहरू है। बजेर यो योजना भन्दाखेरि उस्तै उस्तै पर्न जान्छन्। अब अरू धेरै लामो लेखेको छ। अब यसमा तपाईँलाई एउटा कुरा सोधेँ मैले, योजनाको आधारभूत ल है, योजनाको आधारभूत पक्षहरू भन्यो भने चाहिँ हामीले के लेख्ने त भन्दा अहिले 16औं योजना हामीले पढ्छौँ, दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य, रणनीति होइन। रणनीति यस्तो हुँदैन, यस्तो हुन्छ, पछाडिबाट कटाएँ मैले, लेख्ने प्रयास गरेँ। रणनीति भनेपछि यस्तो हुँदैन, यस्तो हुन्छ, रणनीति भन्ने शब्द आउँछ, यो रह्यो। अनि त्यस प्राथमिकता त्यो लेख्छौँ हामीले, प्राथमिकता र ढाँचा अथवा कार्यनीति यो कुरा लेख्छौँ। अनुगमन, मूल्याङ्कन, कार्यक्रम तालिका, स्रोतको व्यवस्था सकिहाल्यो। योजनामा समावेश गर्ने कुराहरू यिनी तत्त्वहरू भनेर लेख्छौँ हामीले, अवयवहरू भन्छौँ हामीले, योजनाका लागि चाहिने आधारहरू यिनी हुन्, त्यो लेख्छौँ है। त्यसपछि अर्को रहेको छ साथीहरू, योजनाबद्ध विकास क्रम भनेर मैले प्रथम पञ्चवर्षीय योजनाको कति पैसा छुट्याइएको थियो त्यो योजनाका लागि, हाम्रो त्यसको लागि उद्देश्य के के थिए, एकचोटि रमाइलो कुरा गरौँ। हाम्रो 15औं योजनाका तपाईँले शब्द शब्द घोक्नु भएको छ, क्लियर गर्नु भएको छ, लक्ष्य उद्देश्य रणनीति याद गर्नु भएको छ, किनकि आउने क्वेसन त्यो नै हो। तर प्रथम पञ्चवर्षीय योजनाको उद्देश्य के रहेछ हेर्छौँ हामीले है। यो क्लास युट्युबमा आउँछ अभिजित, not worry है, युट्युबमा पनि हालिदिन्छु म आज। ल, अब यसमा प्रथम पञ्चवर्षीय योजना हेरौँ एकपटक, 13 देखि 18 भन्छौँ हामीले, 75-76 देखि अगाडि थियो नि हाम्रो जुन पहिलो 76-77 देखि 81, 80 81 81 सम्मको कुराहरू छ 5 वर्ष। त्यस्तै यो पनि 13 देखि 18 भन्ने छ। कति पैसा छ त यसको? 33 करोड छुट्याइएको थियो।
तर यथार्थ खर्च 21 करोड मात्रै भयो, 65%। त्यसमा उद्देश्य के थियो? अहिलेका उद्देश्य पूर्वाधार निर्माण, आर्थिक विकास, गरिबी निवारण, समृद्धिको आधार तयार गर्ने, स्वास्थ्य शिक्षाको सुनिश्चितता गर्ने, सङ्घीय शासन प्रणालीलाई सुदृढीकरण गर्ने, आर्थिक सामाजिक रूपान्तरण, राष्ट्रिय एकता प्रवर्धन गर्ने भन्ने छन् अहिले। त्यति बेला के थियो? उत्पादन बढाउने, रोजगारी सिर्जना। रोजगार त अहिले पनि छ। ल हेर्नुहोस् साथीहरू, रोजगार त मिल्यो है साथीहरू, हेर्नुहोस् त, रोजगारी अहिले पनि मिल्यो। ल यसलाई चाहिँ रेड लगाइदिए। त्यस्तै जीवन स्तर उचित बनाउने यो पनि छ अहिले, मर्यादित जीवन स्तर भन्ने छ। यो शब्द मिल्दो रहेछ क्या पहिलेको र अहिले पनि है, मर्यादित भन्ने अहिले पनि छ। सफल कार्यान्वयनको लागि संस्था स्थापना त्यो छैन, संस्था स्थापनामा जति पनि छन्। भविष्यका पूर्वाधार विकासका लागि आधार तयार, हाम्रो अहिले पूर्वाधार विकासै छ तर आधार निर्माण गर्ने भन्ने कुरा त्यति बेला थियो। ल हेर्नुहोस् त, प्रथम पञ्चवर्षीय योजनाले जसरी उद्देश्य लिएको थियो ती उद्देश्यहरू अहिले पनि छन्। त्यति बेलाको प्रायोरिटी सञ्चार थियो, अहिले पनि सञ्चार छ। त्यति बेलाको प्रायोरिटी ग्रामीण विकास थियो, अहिले पनि ग्रामीण विकास छ। बुनियादी योजनाबद्ध विकासको हिसाब गर्ने भने प्रथम पञ्चवर्षीय योजनाका उद्देश्यहरू जे छन्, प्रथम पञ्चवर्षीय योजनाका उद्देश्य जे छन्, त्यो योजनाका उद्देश्य अहिलेका योजनाका उद्देश्यमा मिल्दाजुल्दा रहेछन्। मैले हाइलाइट गरिदिएको छु, यसको रेड कलर गरिदिएको छु, हेर्न सक्नुहुन्छ हजुरले। हो, यसै गरी हामीले प्रत्येकको यसो एक एक दुई दुई लाइन बुझ्दा राम्रो हुन्छ। यद्यपि महत्त्वको हिसाबले त 15 योजनामै टेक्छ, रणनीति उद्देश्य लक्ष्य नै आउँछ है। यसलाई तपाईँ अलि हेर्नु राखिदिएको छु मैले, त्यति इम्पोर्टेन्ट छैन। सिधै हामी 15औं योजनामा जान्छौँ। 15औं योजनामा आउने क्वेसन नम्बर 2 हो। यो 2 नम्बर दोस्रो प्राथमिकतामा छ। दीर्घकालीन लक्ष्यको बारेमा लेख्नुहोस् अथवा राष्ट्रिय लक्ष्यको बारेमा लेख्नुहोस् भनेर क्वेसन आयो भने कसरी लेख्ने भन्ने हुन्छ। समृद्धि र सुख दुईटा आधारबाट लेख्ने है। समृद्धि र सुखबाट लेख्छौँ हामीले। समृद्धि र सुखबाट लेख्दै गर्दाखेरि समृद्धिका सूचकहरू 4वटा, सुखका 6वटा रहेका छन्। 4वटा भनेको समाउ भन्छौँ हामीले। समाउ भन्ने समृद्धिलाई च्याप्प अङ्गल मारेर समाउ, पढाउ, लेखाउ, अगाडि बढाउ, सुब्बा बनाऊ भन्न पर्यो। समृद्धि भन्ने नाम गरेकोलाई समाउँछौँ। सुख भनेको ससुरालाई छ, सुख भनेको ससुरालाई छ। ससुरा भनेको पशु जस्तै इमान्दार हुनुहुन्छ, सोझो हुनुहुन्छ, त्यसैले सुख छ भन्छौँ हामीले। पशु स्वस्थ ससुराबा, पशु स्वस्थ ससुराबा भन्छौँ हामीले है। समृद्धिको समाउ, सुखको पशु स्वस्थ ससुराबा भन्छौँ। अगाडिका अक्षरबाट यो सूत्र बनाउँछौँ। समाउ भनेको सर्वसुलभ पूर्वाधार विकास, मा मानव पुँजी निर्माण, ऊ भनेको उच्च र दिगो उत्पादन, उत्पादकत्व, उच्च र समतामूलक राष्ट्रिय आय, सुखका पशु स्वस्थ ससुराबा, प भनेको परिष्कृत जीवन, परिष्कृत जीवन, सु भनेको सुरक्षित समाज, जीवन परिष्कृत समाज, सुरक्षित पर्यावरण सन्तुलित हुनुपर्छ। तिनवटा शब्द छन् है साथीहरू, हेर्नुहोस् त कति सजिलो छ। हाम्रो जीवन परिष्कृत, समाज सुरक्षित र वातावरण सन्तुलित हुनुपर्छ, तब मात्रै लोकतन्त्र, सुशासन र राष्ट्रिय एकता बलियो हुन्छ। पशु स्वस्थ ससुराबा है त। यो 2 नम्बर प्राथमिकता नम्बर दोस्रो प्राथमिकता भयो भने अहिले आउन सक्छ। दीर्घकालीन राष्ट्रिय लक्ष्यहरू सूचकसहित उल्लेख गर्नु भन्यो भने टक्क यस्तै यस्तै टेबल बनाएर टी आकारमा ठोक्नुपर्छ परीक्षामा है। अर्को रहेछ तपाईँलाई कहिले काहीँ क्वेसन यसरी आउँछ, यो 79मा आएको क्वेसन हो। नेपालको 15औं योजनाका कुनै 5वटा राष्ट्रिय रणनीतिहरू उल्लेख गर्नुहोस् भनेर आएको छ। 5 नम्बर, 5वटा सोध्यो, 8 लाइन छ। अब 5वटा सोधिसकेपछि जान्ने बन्नको लागि 8वटा किन लेख्ने र छैटौँ, सातौँ, आठौँ तिनवटा लाइनका बुँदा लेख्ने टाइम लाग्छ। त्यसैले हामी के लेख्छौँ भन्दाखेरि सुरुमा एक लाइन परिभाषा, लक्ष्य, उद्देश्य, स्रोत साधन र समय अवधिको आधारले एउटा परिभाषा बनाउँछौँ। 15औं योजनाका रणनीतिहरू अन्डरलाइन गर्छौँ, टक्कलाई लेख्छौँ हामीले। कसरी लेख्ने भन्ने कुरा रहन्छ यसमा। यसमा पढ्दाखेरि यसरी सजिलै बनाउन सक्छौँ हामीले। यसलाई मैले बन्द गरेँ। हामीले पढ्दाखेरि रणनीति घोक्दाखेरि स्ट्राटेजी भनेको पनि मिल्दो रहेछ, मेरो पनि मिल्दो रहेछ। यहाँ अस्मिता कार्की भन्ने नाम आएको छ, एकजना मिस हुनुहुन्छ। अस्मिता कार्की मिसको लक्ष्य भनेको यसरी बिहान बेलुका ट्युसन क्लास आउनुको उद्देश्य पक्कै पनि उहाँले आर्थिक वृद्धि गर्नु, गरिबी छ, अभाव छ, बेरोजगारी हुनुहुन्छ उहाँ, उहाँले आर्थिक वृद्धि गर्नु। त्यसपछि अस्मिता कार्की मिसले आर्थिक वृद्धि गरिसकेपछि पैसा कमाउनु लक्ष्य भइसकेपछि उहाँले पैसा नै ठुलो कुरा होइन भन्नुहुन्छ, मनी is nothing भन्नुहुन्छ।
त्यसपछि उहाँले आफ्नो स्वास्थ्य चेकअप गराउनुहुन्छ, शिक्षा डबल ट्रिपल डिग्री हासिल गर्नुहुन्छ होइन। अहिले फर्म भर्ने खर्च हुन्छ, इक्जाम दिन खर्च हुन्छ। त्यसैले पहिला उहाँले पैसा आर्थिक वृद्धि गर्नुहुन्छ, दोस्रोमा स्वास्थ्य शिक्षा हेर्नुहुन्छ, त्यसपछि बल्ल तेस्रो नम्बरमा घर घरेडीले हेर्नुहुन्छ उहाँले। दिगो सहरमा बस्ती विकास गर्नुहुन्छ, दिस बबी भन्छौँ, दिगो सहरमा बस्ती विकास गर्नुहुन्छ अस्मिता म्यामले। त्यसपछि मात्रै उहाँले विवाह गर्नुहुन्छ अनि चारवटा बच्चा जन्माउनुहुन्छ। चार नम्बरमा उत्पादन र उत्पादकत्व भन्ने छ। पाँचौँ नम्बरमा उहाँको सासू गनगने पर्न सक्नुहुन्छ, पूर्ण सासू हुनु। पाँच नम्बरमा पूर्ण सासू, उहाँको सासू पूर्ण किन गनगने नै हुन सक्नुहुन्छ। छैटौँ नम्बरमा गनगने सासू, पाँचौँमा पूर्ण सासू, छैटौँ नम्बरमा गनगने सासू, छैटौँ नम्बरसम्म भन्ने। सातौँ नम्बरमा म पढाउँदिनँ। सातौँ नम्बरमा तपाईँले कि त राज्यका नीति म पढ्दिनँ सर भन्न पर्यो। राज्यका नीति 51मा छ, संविधानको 51मा, 51को पनि च छ भन्ने छ, क ख ग घ ङ च भनेपछि छैटौँ सातौँ नम्बरमा छ। क ख ग घ ङ च छ, छ भनेको त्यो सातौँ क्रम सङ्ख्यामा पर्छ। यता पनि सातौँ क्रम सङ्ख्यामा छ, नाम एउटै हो, हेर्नु होला हजुरले। त्यसमा प्राकृतिक स्रोतको संरक्षण गर्ने सम्बन्धी नीति, त्यसो भए यता पनि प्राकृतिक स्रोतको संरक्षण गर्ने रणनीति छ राज्यको, त्यो नीति थियो, यो रणनीति छ। अनि सातौँ नम्बर पछि आठौँ नम्बरको म पढाउँदिनँ। अस्मिता कार्की मिसले परीक्षा फर्म भर्दाखेरि उहाँले यो प्रदेश त्यो प्रदेश मेरो प्रदेश तिम्रो प्रदेश कहिल्यै भन्नुभएको छैन, जहाँबाट नाम निस्क्यो खाने हो भनेर दौडिनु भएको। यो भनेको सेवा प्रवाहमा सुधार, राष्ट्रिय प्रादेशिक सन्तुलन, राष्ट्रिय एकता कायम गर्नु। बस यसरी आफूले एउटा कहानी बनाएर सजिलै पढ्नु होला है, आफूले कहानी बनाएर पढ्नु होला। फेरि एकचोटि भनिदिन्छु, एक नम्बरमा आर्थिक वृद्धि पैसा कमाउनु, दुई नम्बरमा स्वास्थ्य शिक्षा हेर्नु, तिन नम्बरमा दिगो सहरमा बस्ती विकास गर्नु, घडेरी किन्नु, चार नम्बरमा उत्पादन गर्नु, पाँच नम्बरमा पूर्ण सासू, सासू भनेको सामाजिक सुरक्षा, छ नम्बरमा गनगने सासू, सात नम्बरमा प्राकृतिक स्रोतको संरक्षण सम्वर्धन गर्ने नीति, आठ नम्बरमा सार्वजनिक सेवाको सुधार गर्ने, प्रादेशिक सन्तुलन कायम गर्ने, राष्ट्रिय एकता प्रवर्धन गर्ने। सकिहाल्यो है। यसरी हजुरहरूले भन्न सक्नुहुन्छ। त्यही कुरा यहाँ भनेको छ, आर्थिक वृद्धि, स्वास्थ्य शिक्षाको सुनिश्चितता, दिगो सहरमा बस्ती विकास गर्ने। तर अगाडि तिनवटा अ हुन्छ, आन्तरिक हो कि अन्तर्देशीय हो कि दुईटैलाई मिसाएको हो कि अन्तराबद्धता, कि स्वदेशी कि विदेशी कि दुईटाको बिचमा भन्छौँ हामीले, आन्तरिक वा अन्तर्देशीय र अन्तराबद्धता भन्छौँ हामीले। यसै तिनवटा अ र दिगो सहर बस्ती विकास भन्छौँ। उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, त्यो कुरा लेख्छौँ हामीले, उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, चारचोटि उत्पादन गर्नुहुन्छ भनेको छु मैले। 5 पूर्ण सासू, पूर्ण दिगो उत्पादनशील सामाजिक सुरक्षा, 6 गनगने सासू गरिबी निवारण, सामाजिक न्याय सहितको पूर्ण समाज निर्माण गर्ने, 7 को म पढाउँदिनँ, उता नीति यता रणनीति उही क्रम सङ्ख्या बराबर। 8 नम्बरको पनि म पढाउँदिनँ, तपाईँलाई फर्म भर्नु भएको छ भन्ने याद गराउन चाहन्छु, म याद गराउन चाहन्छु, तैपनि भनिदिएँ। 8मा सार्वजनिक सेवाको सुधार गर्ने हो, यो युवाले गर्छ, सार्वजनिक क्षेत्रको सुधार गर्ने। सार्वजनिक सेवाको सुधार भनेको यो नयाँ तपाईँ हाम्रो जुन नयाँ जेनेरेसन छ यसले सुधार गर्छ, किनकि हामी पारदेशी सन्तुलन कायम गर्छौँ, राष्ट्रिय एकता सम्वर्धन गर्छौँ हामीले। यसरी हजुरले चाहिँ बनाएर पढ्नुपर्ने हुन्छ है। त्यस्तै गरी राज्यका लक्ष्यहरू घुम्ने तरिका रहेको छ, माथि थियो राज्यका लक्ष्यहरू माथि आइसकेका छ, त्यहीलाई नै आधार मान्नु होला। अर्को छ यसमा राष्ट्रिय उद्देश्यहरू भन्यो भने चाहिँ यसका उद्देश्य पनि सजिलो छ, हुक मेथड प्रयोग गर्ने। राज्यका राष्ट्रिय उद्देश्य भनेपछि एक नम्बरमा पूर्वाधार निर्माण, त्यति पर्ने। त्यो पूर्वाधार सर्वसुलभ, गुणस्तरीय, आधुनिक भन्ने कुरा पछि आउँछ है। म बन्द गर्छु यसलाई है त। हामीले उद्देश्य अहिले आउने क्वेसन यो एक नम्बरमा रणनीति आउन सक्छ, दुई नम्बरमा लक्ष्य आउँछ, तीन नम्बरमा पालो उद्देश्यको। त्यसैले उद्देश्य लेख्दा 3 नम्बर हुन्छ, तर लेख्दा हाम्रो 8 9 10 लाइन हुन सक्छ। एक नम्बरको उद्देश्य भनेको पूर्वाधार विकास, यति पनि। पूर्वाधार विकास गरिसकेपछि बल्ल हामीले रोजगारी सिर्जना भन्छौँ। रोजगारी सिर्जना भइसकेपछि गरिबी निवारण भन्छौँ। पैसा आएपछि गरिबी आफै गर्छ। गरिबी निवारण भनिसकेपछि आर्थिक वृद्धि भन्ने भन्छ। आर्थिक वृद्धि भएपछि समृद्धि हासिल गर्ने, आर्थिक वृद्धि कि समृद्धि भन्दैन। त्यसैले पूर्वाधार विकास एक नम्बरमा, दुई नम्बरमा रोजगारीका अवसर सिर्जना। पूर्वाधार विकास भने कुनै सिमेन्ट उद्योग हो, त्यो सिमेन्ट उद्योगको विकास भयो भने मान्छेले त्यो सिमेन्ट उद्योगमा रोजगारी खान्छ, रोजगारीको अवसर आउँछ। रोजगारी आउनु भने के हो थाहा छ हजुरहरूलाई? पैसा आउनु हो, आर्थिक समृद्धि हुन्छ, त्यो बुझ्छौँ हामीले, आर्थिक वृद्धि हुन्छ, विकास हुन्छ। त्यो भनेकै रोजगारी पाउनु भनेको गरिबी घटाउनु हो, फेरि गरिबी निवारण त्यो पनि ठाउँछौँ हामीले। लास्ट लाइन एउटा कुरा के लेख्छौँ भन्दाखेरि समृद्धिको आधार तयार गर्ने भन्छौँ। हेर्नुहोस् त, यही कुरा यहाँ लेखेको छ। यी ल हेर्नुहोस् यहाँ, पूर्वाधार विकास, ठ्याक्कै पूर्वाधारमा रोजगारी खाने, जागिरी खाने, जागिरी खाएपछि पैसा कमाइन्छ, आर्थिक वृद्धि, गोजीभरि पैसा हुन्छ। पैसा कमाउनु भनेको गरिबी घट्नु हो, गरिबी निवारण। अनि जब गरिबी घट्छ समृद्धि भन्ने केटीलाई हामी विवाह गर्छौँ, समृद्धिको आधार निर्माण गर्छौँ, बल्ल समृद्धिले हामीलाई पत्याउँछिन्। यसले भन्नु पर्यो सर्वसुलभ गुणस्तरीय पूर्वाधार निर्माण त सुरुमा टेक्ने ठाउँ हो। कस्तो खालको पूर्वाधार निर्माण हो त? जताततै पाउने, क्वालिटी युक्त, आधुनिक हुनु पर्यो, खिया लागेको, पुरानो, थोत्रो परेको कतै पनि किन्न पाउने नहुनु पर्यो। त्यसैले पूर्वाधार निर्माण कस्तो हुनु पर्यो भन्दा सर्वसुलभ गुणस्तरीय आधुनिक पूर्वाधार निर्माण हुनु पर्यो। रोजगारी पनि कस्तो हुनु पर्यो? दिनभरि पुछो लाछ 5000 खान्छ, त्यसलाई रोजगारी भन्छ कसैले? रोजगारीको परिभाषा के हो? यसो सम्झाइदिन्छु हजुरलाई मैले है त। रोजगारीको परिभाषा के हो सम्झाइदिन्छु। रोजगारी भनेको योग्यता र क्षमता, सो बमोजिमको काम, काम बमोजिमको माप, माम भएको अवस्थालाई रोजगारी भन्छ। त्यसरी यहाँ के हुनुपर्छ? रोजगारी भने उत्पादनशील रोजगारी हुनु पर्यो, तब बल्ल आर्थिक वृद्धि हुन्छ। आर्थिक वृद्धि पनि कस्तो खालको हुनु पर्यो भन्छ फेरि उच्च दिगो समावेश अथवा टिडिआर, तीव्र दिगो रोजगारमूलक आर्थिक वृद्धि हुनु पर्यो। बल्ल आर्थिक वृद्धि भयो भने गरिबी तल हुन्छ, आर्थिक कम भयो भने चाहिँ गरिबी माथि हुन्छ। त्यसैले आर्थिक वृद्धि सँगसँगै गरिबी निवारण हुने र समृद्धिको आधार तयार हुने भनेर यसरी पहिलो लाइन हामीले सजिलै बनाउँछौँ है। ल, 16औं योजनाको सोच, लक्ष्य, उद्देश्य, रणनीति सोध्दैन, त्यही पनि म नोटमा हालिदिएको छु, त्यसलाई अलिअलि हेरौँ अहिले है। किन चाहिँ 15 योजना नै चालु अवधि योजना भनिसकेपछि सोध्दैन, तर सोध्दैन भन्नाले योजनाको टपिकबाट सोध्दैन। यसको 1.12 नम्बरमा समसामयिक भन्ने छ, त्यहाँबाट पनि सोध्न सक्छ, त्यसले पढ्नुपर्छ पर्ने कुराहरू है। ल, 2 नम्बरमा अब हामी 2 नम्बर पढ्नै पर्दैन, जसरी माथि लक्ष्य, समृद्धि र सुखका सूचकहरू थिए त्यसै आधार दिएको छ। 2 नम्बरको यो स्वास्थ्य शिक्षा भन्ने कहाँ थियो? रणनीति नम्बर 2 मा थियो, यहाँ पनि 2 त्यहाँ पनि 2, रणनीति नम्बर 2 मा थियो यो। हेर्नुहोस् त, स्वस्थ र सन्तुलित वातावरण कहाँ थियो? सन्तुलित वातावरण भनेको यसको सुखको सूचकमा थियो, सुखको पशु स्वस्थ ससुराबा भनेको थियौँ हामीले, परिष्कृत जीवन, सुरक्षित समाज, सन्तुलित वातावरण भनेको थियौँ नि। आयो त यसो कुराहरू, रणनीतिका कुरा, के अरे लक्ष्यका कुरा राख्छौँ। दोस्रो लाइन बनाउँछौँ, स्वास्थ्य, शिक्षा, वातावरण, सामाजिक न्याय, जवाबदेही, सार्वजनिक सेवा कायम गरी सङ्घीय शासन व्यवस्थाको सुदृढीकरण गर्दै नागरिकलाई परिष्कृत र मर्यादित जीवनयापनको अनुभूति गराउनु हुन्छ। हामीले मिलाइहाल्यौँ। जब स्वास्थ्य शिक्षा गुणस्तरीय हुन्छ, जब सन्तुलित वातावरण हुन्छ, जब सामाजिक न्याय हुन्छ, अनि सेवा प्रवाह पनि सरल जान्छ, सबैले विश्वास गर्छन्, सङ्घीय शासन प्रणाली नै सुधार हुन्छ। लास्टमा जनता के हुन्छन् त? पिएम हुन्छ। पिएम भनेको प्राइम मिनिस्टर, पिएम भनेको प्राइम मिनिस्टर, जनता प्राइम हुन्छन्। प्राइम भनेको परिष्कृत र मर्यादित जीवनयापनको अनुभूति गराउनु भनेको छ है। लास्ट 3 नम्बरको त मैले पढाउनै पर्दैन, आशाको रूपान्तरण, सारूको रूपान्तरण गर्ने कि आशाको रूपान्तरण गर्ने? आशाको रूपान्तरण गर्छौँ हामीले, सामाजिक आर्थिक रूपान्तरण सहितको देशको स्वाभिमान, स्वतन्त्रता र राष्ट्रिय हित संरक्षण गर्नु भन्ने शब्द आउँछ उद्देश्य। यसै उद्देश्य पढ्नु होला, आउने क्वेसन यो है। त्यसपछि यसमा अलिक तल गएमा केही कुराहरू हेर्नुला। योजना, नेपालमा योजना तर्जुमा प्रक्रिया, योजना बनाउँदाखेरि हामीले कसरी बनाउँछौँ भन्ने कुरो भयो। क नम्बरमा तथ्याङ्कहरू सङ्कलन गर्छौँ, हामी तथ्याङ्क सङ्कलन विश्लेषण गर्छौँ। अब तथ्याङ्क विभागले आधारभूत तथ्याङ्क उपलब्ध गराउँछ है। तथ्याङ्क विभागले, यहाँकोमा लगाइदिउँ, तथ्याङ्क विभागले आधारभूत तथ्याङ्क उपलब्ध गराउँछ। मौद्रिक तथ्याङ्क राष्ट्र बैङ्कले, मन्त्रालयको क्षेत्रगत तथ्याङ्क मन्त्रालय आफै उठाउँछ, प्रदेश स्थानीय तहको आफ्ना आफ्ना प्रशासनिक समितिबाट आउँछ। पहिलो कुरा तथ्याङ्क सङ्कलन। 2 नम्बर योजना तर्जुमा गर्ने। अब बल्ल हामीले एनपिसी भन्छौँ, हामीले विगतका योजनाको समीक्षा गर्ने, आगामी योजनाको अवधारणा ल्याउने, त्यसको मस्यौदा बनाउने, विभिन्न पक्षसँग छलफल गर्ने, अहिले यही भइरहेछ। एनपिसीले अवधारणा पत्रको अन्तिम मस्यौदा तयार गर्ने, त्यसपछि लिएर योजनाको रूपमा अभ्यास गर्ने। आइसक्यो, योजना बनिसक्यो लास्ट है। अब योजना कार्यान्वयन गराउने, कार्यान्वयन एउटा कार्ययोजना बनाउने, जिम्मेवारी तोक्ने, बजेटसँग तालमेल गर्ने, अन्य आवश्यक संस्था र कार्यविधि निर्माण गर्ने, बजेट मार्फत स्रोतको प्रत्याभूति गर्ने, राष्ट्रिय योजना आयोगबाट क्षेत्रगत परियोजना तथा कार्यक्रममा स्वीकृति गर्ने, परियोजनाहरूको प्राथमिकीकरण गर्ने। ल हेर्नुहोस् त, विभिन्न मन्त्रालय, विभाग, सचिवालय र मातहतका निकायहरूद्वारा कार्यक्रम तथा परियोजना सञ्चालन गर्ने, यी धेरै कुराहरू यसमा आउँछन्। त्यस्तै अनुगमन मूल्याङ्कन छ, हेर्नु होला, त्यति इम्पोर्टेन्ट छैन। यो आउन सक्छ परीक्षाको लागि। नेपालमा योजना प्रणालीमा के कस्ता समस्या रहेका छन् भनेर यो क्वेसन चाहिँ तपाईँलाई सोध्न सक्छ। त नेपालमा योजना प्रणालीमा रहेका समस्या, योजना ठुला बन्नु, महत्वाकांक्षी बन्नु मात्रै हुनु, कार्यान्वयनमा नआउनु, बन्नु मात्रै हुनु, कार्यान्वयनमा नआउनु, सबै क्षेत्रका धेरै कार्यक्रमलाई योजनामा समावेश गरिने, योजनाको इम्प्लिमेन्टेबिलिटी भन्छ, कार्यान्वयन पक्षलाई ध्यान नदिनु, कन्सेप्ट क्लियर छैन, वैदेशिक सहयोगमा आधारित योजनाहरू छन् तर वैदेशिक सहायता आउँदैन, योजनाहरू अल्पत्र परेका छन्, स्रोतको अभाव रहेका छन्, त्यो भन्छौँ हामीले। कुन क्षेत्रलाई महत्त्व दिने भन्ने कुराहरू भूमिका नै स्पष्ट छैन, त्यो भन्छौँ हामीले। यो त टप डाउन एप्रोचका हामी रहेको छ, माथिबाटै दौडिरह बजेटको निर्माण प्रक्रिया भन्न खोज्या यसले होइन। समाधानको उपाय भनेको यसलाई उल्ट्याएर लेख्छौँ। योजनामा नेपालमा योजना प्रणालीमा रहेका समस्या र समाधान उपाय, जे समस्या छन् त्यसको उल्टो समाधानको उपाय हुन् लेख्छौँ। अब परीक्षाको लागि योजनाबाट आउने क्वेसन के हो त? पहिलो क्वेसन रणनीति लेखेर राख्नु होला, दोस्रो क्वेसन लक्ष्य, तेस्रो क्वेसन उद्देश्य, चौथो क्वेसन हामीले लेख्छौँ। चौथो क्वेसन लेख्न सक्छौँ हामीले योजनाका आधारहरू, योजना तर्जुमाका आधारहरू, कार्यान्वयनका समस्या र समाधानका उपायहरू, यो त आउने कुरा नै भइहाल्यो, सामान्य भइहाल्यो। यसरी हामीले यसलाई क्लस्टर गरेर लेख्छौँ है। ल, अब यसपछि नेपालमा योजना प्रणालीमा रहेका समस्या र समाधान उपाय भने यसलाई उल्ट्याउँछौँ, हामी लेख्छौँ। त्यसपछि लिएर 15औं योजनाको बारेमा यहाँ लेखिदिएको थप अध्ययनको लागि भनेर। अब हाम्रो सिलेबसले त विद्यमानलाई जोड दिए, तैपनि कहिलेकाहीँ आउन सक्छ, यसो एक दुईचोटि हेर्नुहोस् यो यसको बारेमा केही छैन। पृष्ठभूमि भनेको हाम्रो योजनाको बारेमा भन्छ धेरै कुराहरू। त्यसपछि लिएर अलिकति यहाँनिर डाटाका कुराहरू इम्पोर्टेन्ट छ यहाँबाट। ल, यो डाटाका कुराहरू अलिकति मैले बोल्ड गरिदिएको छु, यो हेर्नुहोस् त धेरै इम्पोर्टेन्ट छ। नेपालको संविधानको व्यवस्था र भावनालाई हृदयङ्गम गरी हृदयमा राखी नेपाल सरकारले योजनाबद्ध रूपमा समृद्ध नेपाल सुखी नेपाली को राष्ट्रिय लक्ष्य हासिल गर्न विक्रमसम्म 2075मा दीर्घकालीन सोच 2021 तय गरेको छ। अर्कोतर्फ 2082मा नेपाललाई अति कम विकसितबाट विकासशीलमा स्तरोन्नति गर्ने कुरा चाहिँ पहिला अगाडि थियो, पछाडि थपिएको 6 वर्ष थपिएको थियो। त्यसैले 82मा अति कम विकसितबाट विकासशीलमा लिने कुरा छ। 87मा त दिगो विकासका लक्ष्यहरू हासिल गर्ने कुरा छ, मध्यम आय भएको मुलुकमा रूपान्तरण गर्ने कुराहरू छ। ल हेर्नुहोस् त, हो यसरी हामीले कन्सेप्ट पेपर अहिले आएको छ भनेर लेख्छौँ। 81-82देखि 85-86सम्मको भन्छौँ यो अवधारणा पत्र। यहाँबाट अर्को आउने कुराहरू 15 योजनाको समीक्षा गर्नुहोस्। अब 15 योजना त सकिया छैन, के समीक्षा गर्नु त, तैपनि अहिलेसम्मको नसकुन्जेलसम्मको आधार मानेर 15 योजनाको समीक्षा भनेर सोधेको छ। के लेख्दैनौँ हामीले, यसो महामारी आयो, नाकाबन्दी आयो, अपेक्षा अनुरूप गर्न सकिनु कोभिडको समस्याले गर्दा भन्छौँ। र 15 योजनामा त्यसपछि लिएर हरेकको जोड्छौँ हामीले। आर्थिक वृद्धि कति पुर्याउन लक्ष्य थियो, अहिले कति छ, गरिबी कतिमा झार्ने लक्ष्य थियो, अहिले कति छ, स्वास्थ्य, शिक्षा, ऊर्जा, आर्थिक वृद्धि होइन, अरू के छ, पूर्वाधार विकास, औद्योगिक विकास, यी कुराहरूलाई पनि हामीले जोड दिन्छौँ। प्रत्येकबाट लेखाएको छ यसले पनि त्यो लेख्छौँ। त्यसपछि तपाईँलाई कहिलेकाहीँ झुक्कने क्वेसन हुने यो सोच, उद्देश्य र रणनीति लेख्नुहोस्, एउटै क्वेसन हो यो। 1 2 3 4 5 6 6वटा लाइन छन् आखिर। 16औं योजनाको सोच, उद्देश्य र त्यसका रणनीतिहरू लेख्नुहोस् भनेर आउन सक्छ। हेर्नुहोस् साथीहरू, म पानी खान्छु। ल हेर्नुभयो होला हजुरले पक्कै पनि सोच के छ, उद्देश्य के छ, यसलाई कसरी पढ्ने भन्छ। सुशासन, सामाजिक न्याय र समृद्धि, सानीले सुगरी भन्ने है, सुशासन, सामाजिक न्याय र समृद्धि भन्छौँ हामीले, सुगरी सानीले भन्ने। उद्देश्य त्यही सुशासनको एउटा, सामाजिक न्यायको एउटा, समृद्धिको अर्को, तिनवटा कुरा छन् यसमा है। ल यसरी हामी लेख्छौँ। सुशासनको एउटा, सुशासन कुन कुन क्षेत्रमा चाहियो? फेरि राजनीतिक, प्रशासनिक, न्यायिक क्षेत्रमा चाहियो। त्यस्तै स्वास्थ्य कहाँ कहाँ चाहियो? स्वास्थ्य सरी सामाजिक न्याय कहाँ चाहियो? स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, घाँस, बाँस, कपास, रोजगारीको व्यवस्थाबाट सामाजिक न्याय चाहियो।
अर्को मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्ने कुरा। समृद्धि भनेको मानवीय जीवन, मानवीय र राष्ट्रिय जीवनमा दुईटै जीवनमा चाहियो, राष्ट्रिय अर्थतन्त्रमा चाहियो, मानवीय जीवनमा चाहियो। यसरी हामीले समृद्धि हासिल गर्नु हुँदैछ। जे सोच छ उद्देश्य त्यही हो, सोचलाई पुरा दिने रूप उद्देश्य, उद्देश्य र सोचलाई पार पार्ने चाहिँ केही बाटाहरू रणनीति हो, रणनीति अनुसारको काम गर्ने कार्यनीति हो। यो बुझ्छौँ हामीले। राजनीतिक, प्रशासनिक र न्यायिक क्षेत्रमा सुशासन कायम गर्ने। सामाजिक न्याय भन्यो भने स्वास्थ्य, शिक्षा, रोजगारी, आवास तथा अन्य क्षेत्रमा भन्यो। न्याय समृद्धि भन्यो भने मानवीय र राष्ट्रिय जीवन, मानवीयको जीवनै हो, राष्ट्रियको अर्थतन्त्रमा समृद्धि हासिल गर्नु भन्ने हुन्छ यसरी है त। अर्को समष्टिगत रणनीति भनेको छ। अब त्यसैको आधारले फेरि हामीले तीनवटा रणनीति रहेका छन्। सुरुमा सामाजिक न्याय र समृद्धि भन्ने शब्द छ। सेकेन्ड नम्बरमा गइसकेपछि हामीले अन्तर सम्बन्ध भन्ने छ। थर्ड नम्बरमा गइसकेपछि नीति निर्माण तथा विकास कार्यक्रमहरू कार्यान्वयन गर्ने भन्ने छ। यसरी हामीले लेख्छौँ है त। यो कुराहरू भयो। अब यसपछि हामी अलिकति अगाडि बढ्छौँ। यसै कुरा छ सुशासन प्रवर्धन तथा प्रभावकारी सार्वजनिक सेवा प्रवाह भनेको छ। सुशासन प्रवर्धन गर्ने, प्रभावकारी सार्वजनिक सेवा प्रवाह गर्ने भनेको छ। यो तँलाई कहिलेकाहीँ सार्वजनिक सेवा प्रवाहको टपिकबाट पनि आउन सक्छ, यता पढेका कुराहरू उता राख्न पनि सक्छौँ। त्यसैले सरल पहुँच र सरल प्रक्रिया, सहज पहुँच र सरल प्रक्रिया सहितको प्रविधिमा आधारित सार्वजनिक सेवा प्रवाह है, टेक्नोलोजीमा आधारित सार्वजनिक सेवा प्रवाह भन्छौँ हामीले। अब त्यसपछि लिएर जवाबदेही, पारदर्शी एवं सृजनशील राजनीतिक दल त मात्रै प्रभावकारी सेवा प्रवाह हुन्छ। प्रभावकारी सेवा प्रवाहका आधारहरू, प्रभावकारी सेवा प्रवाह गर्ने तरिकाहरू उल्लेख गर्नुहोस् भने यही कुरा लेख्छौँ हामीले। राजनीतिबाट लेख्छौँ, सेवा प्रवाहबाट लेख्छौँ, प्रविधिबाट लेख्छौँ हामीले, हेर्नुहोस् त यहीँ। अनि त्यसपछि व्यवस्था परीक्षणबाट लेख्छौँ हामीले, जवाबदेहिताबाट लेख्छौँ, अनुशासनबाट लेख्छौँ हामीले। यहाँ भ्रष्टाचार नियन्त्रणका सबै उपायहरूको अवलम्बन भनेको छ। कहाँ कहाँ छ? राजनीतिक, प्रशासनिक, न्यायिक क्षेत्रमा भ्रष्टाचार कुन कुनमा रहेछ? राजनीतिमा, प्रशासनमा, न्यायिक क्षेत्रमा रहेछ। गुनासोको शीघ्र सुनवाईको व्यवस्था गर्ने। यसरी चाहिँ सार्वजनिक सेवा प्रवाह र सुशासन प्रवर्धन, सुशासन प्रवर्धन र सार्वजनिक सेवा प्रवाह भन्छौँ। यसरी यो कुरालाई हामीले सरसर्ती बुझ्छौँ है। यो कुरालाई हामीले आधा मान्छौँ। यो टपिकबाट एकदमै ख्याल गर्नुहोला, आयो भने चाहिँ क्वेसन आउन सक्छ, सम्भावना बढी छ यसमा। आयो भने रणनीति, लक्ष्य र उद्देश्य तिनवटा कुरा बुझ्नु होला। अरू परिभाषा मैले सिकाएकै छु, त्यो कुरा बुझ्नु, समस्या र समाधानको उपायहरू बुझ्नु होला, त्यो भए पुग्छ। अब यसमा आइसक्यो यो। अब 15औं 16औं योजनाको केही कन्सेप्ट यहाँ लेखेको छ। यहाँ यी यो हेर्छौँ हामीले, थप अन्य अध्ययनको लागि भनेको छ। 16औं योजना रहेको छ। यो कन्सेप्ट पेपर, अवधारणा पत्र, पृष्ठभूमि रहेको छ, अनि त्यसको समीक्षा रहेको छ। अब समीक्षा फेरि आउँछ योजना सकिसकेपछि। अर्को रहेको छ सोच, उद्देश्य, समष्टिगत रणनीति, यो कुराहरू हामी राख्न सक्छौँ। र सार्वजनिक सेवा प्रवाह गर्ने तरिका, आधारहरू कसरी गर्न सकिन्छ भन्ने कुरा राख्न सक्छौँ हामीले है। यसरी यी कुरालाई जोड दिन्छु साथीहरू, यिनी कुराहरू। अब त्यसपछि तपाईँहरूलाई भोलि पढ्ने टपिकको बारेमा अहिलेसम्म आएका क्वेसनहरू हेर्नुहोस् भोलिको लागि। ल, तपाईँलाई मैले 1 मिनटको समय दिएँ, भोलिसम्म आउने क्वेसन हेर्नुहोस्। ल सरी, अहिलेसम्म आएका क्वेसन हेर्नुहोस्, भोलि हामी पढ्छौँ, अहिले अलिअलि छलफल गर्छौँ। हेर्नुहोस् त अहिलेसम्म के के आएर रहेछ साथीहरू, 1 मिनटको समय है त। अहिलेसम्म आएका प्रश्न हेरिहाल्नुहोस्, एनालाइसिस गर्नुहोस्, एनालाइसिस गर्न पर्यो। यो पाठबाट कस्ता कस्ता क्वेसन आउँदो रहेछ अहिलेसम्म, अनि त्यही अनुसार तयारी गर्न पर्यो।
ल पक्कै तपाईँले हेरिसक्नुभयो होला, मलाई विश्वास छ साथीहरू। हेर्नुहोस्, अहिलेसम्म आएका क्वेसनहरू एनालाइसिस गर्नुभयो होला पक्कै। अब म चाहिँ सुरु गर्छु। अहिलेसम्म आएका क्वेसनहरूको कन्सेप्ट गर्ने हो भने, यसो हेर्ने हो, अनुमान गर्ने हो भने यहाँ हेर्न सक्छौँ। अहिलेसम्म आएका प्रश्नहरू सुरुमा अव्यवस्थित सहरीकरणबाट विकासमा नकारात्मक असर पर्दछ भन्ने भनाइको पुष्टि गर्नुहोस् भन्ने छ। दोस्रो, बसाइसराईको प्रवृत्ति भनेको छ, कतातिर लम्किरह बसाइसराई, त्यो अलिकति कतातिर बढी छ त्यो लेख्छौँ हामी प्रवृत्ति। सहरबाट ग्रामीण, ग्रामीणबाट सहर, ग्रामीणबाट ग्रामीण, सहरबाट सहर, राष्ट्रिय अन्तर्राष्ट्रिय विश्वव्यापीकरणको प्रवृत्ति यसमा जान्छौँ हामीले। जनसङ्ख्या व्यवस्थापन भनेको के हो? राष्ट्रिय जनगणना 78 अनुसार जनसङ्ख्या वृद्धि दर घटेको सन्दर्भमा जनसङ्ख्या व्यवस्थापनको महत्त्व के हुन्छ भन्ने छ। यहाँ क्वेसन हिडन क्वेसन छ। व्यवस्थापनको परिभाषा भनिहाल्यो, लास्टमा त्यसको महत्त्व भनिहाल्यो, तर त्यसो भए बिचमा किन यत्रो क्वेसन हाल्यो भन्ने कुरा आउँछ। जनसङ्ख्या व्यवस्थापन भनेको के हो, यता सिधै लेखौँला हामीले, केही छैन। राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्या वृद्धि दर घटेको सन्दर्भमा घटेको देखाउनु पर्यो। 2058 सालको नवौं जनगणना, 68को दशौं जनगणना, 78को 11औं जनगणना कि 12औं हो, अहिले 12औं जनगणना है, एक स्टेप प्लस गरौँला। हो, यो जनगणना हेर्ने भनेपछि 58को जनगणनामा 2.25, 225 भन्नुला, 2.25% वृद्धि दर रहेको छ। अब 2068को जनगणना हेर्ने हो भनेपछि 1.35, 225, 135। अहिले 78को पछिल्लो अपडेट हेर्ने हो भनेपछि 0.92। यसको मतलब 225, 2.25, 1.35, 0.92 घट्दो क्रममा हो, वृद्धि दर घटेको सन्दर्भमा भने है, घटेको सन्दर्भमा देखाउनु पर्यो हामीले। त्यसपछि जनसङ्ख्याको महत्त्व के हुन्छ लेख्नुहोस्। जनसङ्ख्याको दर घट्या हो, यो दर घट्दैमा जनसङ्ख्या घट्छ भन्ने होइन, जनसङ्ख्याको आकार त बढ्न सक्छ हो। यस्तो भन्छ, कस्तो इम्पोर्टेन्ट क्वेसन, हिडन क्वेसन छ है साथीहरू। अर्को छ बढ्दो है, त्यही कुरा लेखाएको छ यसमा, यसलाई किन डबल लेख्नु। यसमा बढ्दो सहरीकरणले जनसङ्ख्या व्यवस्थापनमा पारिरहेको अत्तरको भनेको छ, असरको हो। यो के आएछ यहाँ, असरको संक्षिप्त समीक्षा गर्नुहोस् भने समीक्षा भनेको दुइटै गर्ने हो। जो बढ्दो सहरीकरणले जनसङ्ख्या व्यवस्थापनमा कस्तो असर पर्यो भन्दाखेरि हामीले समीक्षा गर्छौँ, सकारात्मक असर पर्यो, जनशक्ति आयो होला, व्यवस्थित भयो होला होइन। त्यसपछि नकारात्मक असर लेख्छौँ हामीले, घनत्व बढ्यो, पोल्युसन बढ्यो, आधारभूत आवश्यकता परिपूर्तिमा कठिनाइ भयो, त्यो लेख्छौँ हामीले। त्यसपछि जनसाङ्ख्यिक लाभ भन्नाले के बुझिन्छ, नेपाल देश विकासमा यसको के भूमिका रहेको छ, यो कुरा आउँछ है। मैले यसमा थोरै तल लगाएँ, साथीहरूलाई मैले सम्झाएँ एकछिन, हजुरले के भन्नुहुन्छ भन्ने कुरा आउँछ। ल ठिक छ। ल मैले यसमा ल है त यमुनाजीलाई सोधेँ मैले, यमुनाजी हजुरलाई त्यहाँ कोठामा अनम्युट गरेर बोल्न मिल्छ भने हजुर आउन सक्नुहुन्छ, छलफल गरौँ। हजुर त्यसमा अन गर्नु होला। एउटा प्रश्न सोध्छु म तपाईँलाई, नजाने केही छैन, म सुन्दैछु, जाने केही छैन, थपगट गरौँ हामी त्यसमा है। त्यसमा आउन सक्नुहुन्छ। हेलो यमुनाजी, ल उहाँ आउनु भयो भने पक्कै पनि रुममा उहाँको कहिलेकाहीँ डिस्टर्ब हुनसक्छ, डिस्टर्ब भएको अवस्थामा नआउनु होला है। मेसेज आयो, यो युट्युबमा पनि आउँछ है, ठिक छ। ल हर्कजीले गर्नुभयो, यत्तिकै हिम्मतिला मान्छे आउनु पर्यो क्या। ल हर्कजी अन गर्नुहोस् त।
सर नमस्ते।
नमस्ते, कहाँदेखि हजुर अहिले?
म दैलेखबाट सर।
आहा, दैलेखका मान्छे देखेर डर लाग्छ, एकदम ट्यालेन्ट है। ल हर्कजी दैलेखदेखि हुनुहुन्छ, पहिलो कुरा उहाँलाई स्वागत छ। अब पास गर्नेको लिस्टमा उहाँको नाम पक्का आउनेछ। मैले पनि भगवान्सँग कृपा गरिरहेको छु, कृपा पनि गर्नुपर्छ, लास्टमा आइदियोस् भनेर पोजिटिभ भाइब्स हुन्छ, पढ्ने दुःख आफूले गर्ने हो। अब तपाईँले मैले सोधेँ, पढाएको छैन, जनसाङ्ख्यिक लाभ भन्नाले के बुझिन्छ भने चाहिँ हामीले के लेख्छौँ होला?
ए, मैले लेख्ने भनेको 15 वर्षदेखि 59 वर्षसम्मको जम्मा जनसङ्ख्यालाई जनसाङ्ख्यिकी लाभ भनिन्छ। 2078 सालको जनगणना अनुसार जनसाङ्ख्यिकी लाभभित्र 61.96% जनसङ्ख्या त्यसमा आबद्ध गरिएको छ, जसले देशको पूर्वाधार विकास निर्माणका लागि महत्त्वपूर्ण चाहिँ भूमिका खेल्ने गर्दछ भनेर यसरी लेख्ने सर।
एकदमै यसमा केही शब्द हाल्दिनँ मैले। स ल ल ल ल ल ल ल ल्याउनु भयो हर्कजीले, मेरो विद्यार्थी भन्न गर्व लाग्यो मलाई। यही हो जनसाङ्ख्यिक लाभ भनेको हो। के भन्ने त भन्दा हामीले जनसाङ्ख्यिक लाभ, यसलाई इङ्ग्लिसबाट के भन्छ भन्दा कहीँ लेखा होला डेमोग्राफिक भन्ने शब्द हुन्छ। जनसाङ्ख्यिक भनेको पपुलेसनै हो, ठिक छ। जनसङ्ख्या अब अलिक फरक हो त्यो भनेको। यसमा जनसाङ्ख्यिक लाभ भनेको के हो भन्दाखेरि जनसङ्ख्याबाट, जनसङ्ख्याको सक्रिय जनसङ्ख्याबाट मुलुकमा उत्पादन उत्पादकत्व अभिवृद्धि गर्ने कार्य हो। सक्रिय जनसङ्ख्या बढ्नु नै जनसाङ्ख्यिक लाभ हो भन्छु। तपाईँले भनेकै कुरा हो यो। त्यसपछि ठ्याक्क जोड्नुभयो हजुरले पनि, पछिल्लो जनगणना अनुसार 61.96 करिब 62% नेपालमा 15 देखि 59 वर्ष उमेर समूहको बाहुल्यता रहेको छ, जसले जनसाङ्ख्यिक लाभ छ भन्ने कुराहरूलाई इङ्गित गर्दछ। देश विकास, पूर्वाधार विकास, समग्र बहुआयामी विकासको लागि जनसाङ्ख्यिक लाभ जरुरी रहेको पाइन्छ। तर अलिकति लेख्दाखेरि तर नेपालमा रहेको दुईटा कुरा, brain drain, muscle drain, muscle र ब्रेन ड्रेनको ड्रेन भएका छन् भने हामीले यसको मतलब बौद्धिक जमातहरू पनि, ट्यालेन्टहरू पनि विदेशीका छन्। मस्कल ड्रेन भनेको एकदम हट्टाकट्टा काम गर्न सक्ने खालका होइन हो, त्यस्तो जनशक्ति हाम्रो सक्रिय जनशक्ति यदि देशको लागि पूर्ण रूपमा प्रयोग भएको अवस्था छैन भन्न सक्छौँ हामीले। जनसाङ्ख्यिक लाभ भनेको सक्रिय जनसङ्ख्याको अवस्था हो। जनसङ्ख्याबाट देश विकासको लागि एउटा आधार हो। जब सक्रिय जनसङ्ख्या हुन्छ त्यो हुन्छ। पछिल्लो जनगणना अनुसार 61.96 लेख्छौँ हामीले। ठिक छ, धन्यवाद हजुरलाई, धेरै राम्रो दिनुभयो हजुरले परिभाषा।
Thank you sir. Thank you.
हस्, धेरै राम्रो भन्नुभयो। अब देश विकासमा यसको के भूमिका रहेको छ? राजनीतिक विकास, सक्रिय युवा जनशक्ति के विकास हुन्छ? राजनीति स्थायित्व हुन्छ, सुशासन हुन्छ। हेर्नुहोस् न अहिले राजनीतिमा युवाको अर्कै छ काम गराएको शैली, त्यो पनि हाल्न पाइयो। 15 देखि 59 वर्षसम्मको काम गरेर अर्कै छ, 60 70 80 वर्षको त्यो लट्ठी टेक्दै हिँड्नेको पारा अर्कै छ। के बोल्ने थाहा छैन, के सम्झौता गरेर थाहा छैन, बिर्सिहाल्छन् साथीहरूले होइन। यो कुरा भयो। अर्को अब आर्थिक भूमिका, आर्थिक क्षेत्रको विकासमा के भूमिका हुन्छ सक्रिय जनशक्तिले? स्वदेश गर्छ, विदेश गर्छ, रिमिटेन्स ल्याउला देशमा, स्रोत साधनको परिचालन गर्न सक्ला त्यसले होइन, जब एट्याचमेन्ट कार्य आबद्ध गर्ला, सक्रिय कार्य गर्ला त्यसले, सक्रिय जीवन निर्वाह गर्छ होला, त्यो आर्थिक लेख्छौँ हामीले। सामाजिक भूमिका हुनसक्छ जनसङ्ख्या देश विकासमा, जनसङ्ख्या लाभको भने चाहिँ सामाजिक विकास, सामाजिक भूमिका हुन, सामाजिक विकासमा भूमिका हुनसक्छ। समाजलाई के गर्छ त? सबलीकरण, सशक्तिकरण, सचेत समाजको निर्माण गर्ने, रूपान्तरण, अग्रगमन सहितको समाज निर्माण गर्नमा सपोर्ट गर्न सक्छ। समाजको एउटा सक्रिय शक्ति, सक्रिय सदस्य भयो हेर्नुहोस् त, केमा गर्दैन यसले? देश विकासमा यसको भूमिका भने सबै क्षेत्रमा विकास हुन्छ, आर्थिक विकास, राजनीतिक विकास, सामाजिक विकास, प्राविधिक विकास, बहुआयामिक क्षेत्रको विकास, बहुआयामिक क्षेत्रको विकास ल्याउन सक्छौँ। यसमा दिपकजी हजुरले ह्यान्ड राइज गर्नुभएको रहेछ, अन गरिहाल्नुहोस्।
Hello
Hello,
sir, good evening.
good evening Dipakji, कता हुनुहुन्छ?
म काठमाडौँ छु सर।
मेरो कार्यालय नजिकै हुनुहुन्छ होइन?
सर मैले यो सोह्रौँ के यो अवधारणा आएको नि, सोह्रौँ पञ्चवर्षीय योजनाको सोह्रौँ के अवधारणा सर। अनि यसको आयो भने चाहिँ जस्तो सोह्रौँ योजनाको समृद्धिका राष्ट्रिय लक्ष्यहरू भन्यो भने जस्तो छ नि सर, यो आर्थिक वृद्धि दर पहिला 2.2बाट 7.3 पुर्याउने, प्रति व्यक्ति आय 1410बाट 2413 पुर्याउने भन्ने यस्तो यस्तो छ नि सर। यो डाटा बेसमा बग्ने हो सर।
यस्तो छ, पहिलो कुरा हाम्रो सिलेबस 15औं योजनाकै कुरालाई सामान्य जानकारी भनेको छ, सोरुम जानु पर्दैन। तैपनि अध्ययन गर्नको लागि यसको थोरै थोरै हामीले समीक्षाबाट सोध्न सक्छ। समीक्षा हुनको लागि कुनै पनि कुरा सकिएको हुनुपर्छ। अहिलेसम्म हामी 15औं योजनामै छौँ, अझै पनि टाइम छ। भर्खर वैशाखको 16 गते भयो, जेठको 16 गते, असारको 16 गते, उस्तै पऱ्यो 70-80 दिन बाँकी 15औं योजना नै रहन्छ। त्यसपछि मात्रै समीक्षा अर्को वर्ष हामीले के यसको चाहिँ आइसकेपछि, नतिजा आइसकेपछि पहिला लक्ष्य कति, फर इक्जाम्पल 18.7% गरिबी थियो, त्यसलाई 15औं योजनाले 9.5 झार्ने लक्ष्य लिएको थियो। हाल यति छ भन्ने आधार छैन।
एक वर्ष अघि मध्यावधि समीक्षा भएको बेला 15.1मा झऱ्यो, 18बाट 9मा ल्याउने कुरा थियो नि, 9.5मा, त्यो चाहिँ 15.1मा झऱ्यो। अहिले फेरि चौथो जीवन स्तर सर्वेक्षणले के 15 20.27 भनिदिइहाल्यो। त्यसैले जब योजना सकिन्छ तब त्यसको समीक्षा हुन्छ, कार्यक्रम नसकिने समीक्षा भन्दा मिल्दैन। तब यसको वे फरवार्ड भनेर हामीले यहीँ पनि लेखाएको छ। आखिर यो टपिक 15औं योजनाको संक्षिप्त समीक्षा भनेको छ। कोभिड सोभिड भयो यताउता हरेक कुराले अलि आर्थिक वृद्धि विकास हुन सकेन, चाप पर्यो भन्ने कुरा छ। त्यसपछि तपाईँले भने जस्तै कृषि क्षेत्रको योगदान यति प्रतिशत, उद्योगको यति, सेवाको यति रहेको थियो भने भन्ने शब्द आयो। आर्थिक वर्ष 79-80सम्म, अब अस्ति एक वर्ष, अब अहिले 80-81 भइहाल्यो होइन, एक वर्ष अगाडिले माने हाइले त्यस्तो योगदान क्रमशः 24मा, 13मा, 62मा झरेको छ भन्यो। 25.6लाई 24 ल्यायो, अनि 13.3लाई 13मा ल्यायो, सरी 14.3लाई 13मा ल्यायो, त्यस्तै 60.1लाई 62.4 पुर्यायो। यस्तो भन्ने कुरा आउँछ। यस्तै गरी हामी लेख्छौँ, गरिबीको अहिलेको अवस्था लेख्न सक्छौँ हामीले, केही छैन होइन। त्यसो स्वास्थ्यको अहिलेको अवस्था पनि थाहा छ हामीलाई, 21, 28, 33 अस्ति घोकेका थियौँ, तपाईँहरू फेरि आउँदैछ भोलि जुलन्तको विषयमा, भोलि पर्सि त्यहाँ पढ्न त्यस्तो छ भन्छौँ हामीले। हो, त्यस्तो जे छ अहिलेको अवस्थालाई नै आधार बनाएर लेख्नुपर्छ। अब खास ओरिजिनल समीक्षा चाहिँ यो सकिसकेपछि आउँछ है त। कता गइसक्नु भएको छ। ल साथीहरू, आजलाई हाम्रो क्लास यति हुन्छ। भोलि बेलुका ठिक 6 बजे आउनु होला फेरि, र यो नोट म एकछिनपछि राखिदिन्छु, हजुरहरूले चाहिँ यो बसाइसराई त्यो के के कुरा छ त्यो पनि पढेर आउनु होला। भोलि बिहान, पर्सि बिहान पनि हामी सायद भोलि बिहान हुँदैन क्लास हाम्रो। अब यही सेकेन्ड पेपरको बाँकी रहेका टपिकहरू छन्, जुलन्तसम्म पढ्छौँ, सरसल्लाह मिलेसम्म तपाईँहरू हामी सल्लाह गरौँला, नत्र बिहान पनि 5 देखि 6 जुलन्त सुरु गरौँला। जुलन्तको 2 दिन लाग्छ, हतार हतार गर्ने भने 1 दिन लाग्छ, किन हतार गर्ने हो र, बिस्तारै पढ्ने बुझ्ने हो, 2 दिन लाग्छ। पर्सि बिहान निको पर्सि बिहान सकौँला। अब भोलि बेलुका र पर्सि बेलुका, निको पर्सि बेलुका, निको पर्सि हाम्रो कोर्स सकिन्छ है। भोलि पर्सि, भोलि पर्सि निको पर्सि बेलुका बिहान बेलुका हामीले गऱ्यौँ भने चाहिँ भोलि बिहान चाहिँ हुँदैन, सकिन्छ कोर्स। ल आजलाई नमस्ते, बिदा हुँ। अब अहिले शुभरात्रि नभनौँ, कसेर पढ्नु होला हजुरहरूले है त।